उत्पत्ति 36 अध्याय। एसावका सन्तान। एसाव अर्थात् एदोमको वृत्तान्त यही हो। एसावले कनानी स्त्रीहरूमध्येबाट पत्नी ल्याए, अर्थात् हित्ती एलोनकी छोरी आदा र हिब्बी सिबोनकी नातिनी र अनाकी छोरी ओहोलीबामा तथा इस्माएलकी छोरी नयाबोतकी बहिनी बासमत। एसावबाट आदाले एलिपजलाई जन्माए र बासमतले रुएललाई जन्माइन् अनि ओहोलीबामाले येउस, यालाम र कोरहलाई जन्माइन्। कनान देशमा जन्मेका एसावका छोराहरू यिनै हुन्। आफ्ना पत्नीहरू, छोराछोरीहरू र तिनको घरका सबै मानिसहरू, गाईबस्तुहरू र तिनका अरू जम्मै पशुहरू र कनान देशमा प्राप्त गरेका सबै सम्पत्तिहरू लिएर एसाव आफ्नो भाइ याकूबबाट छुट्टिएर अर्को देशमा गए। धेरै धनसम्पत्ति भएको हुनाले तिनीहरू एकसाथ बस्न सकेनन्। तिनीहरूका गाईबस्तुले गर्दा तिनीहरू बसेका ठाउँबाट तिनीहरूको निर्वाह हुन सकेन। यसकारण एसावले सेईरको देशमा बसोबास गरे। सेईरको पहाडी देशमा एदोमीहरूका पिता एसावको वृत्तान्त यही हो। एसावका छोराहरूका नाउँ यिनै हुन्। एसावकी पत्नी आदाका छोरा एलिपज र एसावकी पत्नी बासमतका छोरा रुएल। एलिपजका छोराहरू तेमान, ओमार, सपो, गाताम र कनज। एसावका छोरा एलिपजकी तिम्न नाउँ भएकी एउटी भित्रिनी थिए। एलिपजबाट त्यसले अमालेकलाई जन्माए। एसावकी पत्नी आदाका नातिहरू यिनै हुन्। रुएलका छोराहरू नहत, जेरह, सम्मा र मिज्जा। एसावकी पत्नी बासमतका नातिहरू यिनै हुन्। एसावकी पत्नी ओहोलीबामा, जो सिबोनकी नातिनी र अनाकी छोरी थिइन्। एसावबाट तिनका यी छोराहरू भए येउस, यालाम र कोरह। एसावका सन्तानहरूमध्ये मुख्य मुख्य यिनै हुन्। एसावका जेठा छोरा एलिपजका छोराहरू मुखियाहरू तेमान, ओमार, सपो, कनज, कोरह, गाताम र अमालेक। एदोम देशमा एलिपजबाट भएका मुखियाहरू यिनै हुन्। यिनीहरू आदाका नातिहरू हुन्। एसावका छोरा रुएलका छोराहरू मुखियाहरू नहत, जेरह, सम्मा र मिज्जा। एदोम देशबाट रुएलबाट भएका मुखियाहरू यिनै हुन्। एसावकी पत्नी बासमतका नातिहरू यिनै हुन्। एसावकी पत्नी ओहोलीबामाका छोराहरू मुखियाहरू येउस, यालाम र कोरह। अनाकी छोरी एसावकी पत्नी ओहोलीबामाले जन्माएका मुखियाहरू यिनै हुन्। एसाव अर्थात् एदोमका छोराहरू यिनै हुन् र तिनीहरूका मुखियाहरू यिनै हुन्। त्यस देशमा बासिन्दा होरी सेईरका छोराहरू यिनै हुन्: लोतान, शोबाल, सिबोन, अना, दिशोन, एसेर र दिशान। एदोमको देशमा सेईरका यी छोराहरू होरी मुखियाहरू हुन्। लोतानका छोराहरू होरी र हेमान। तिम्न लातानकी बहिनी थिइन्। सेबालका छोराहरू अल्बान, मानहत, एबाल, सपो र ओनाम। सिबोनका छोराहरू अय्या र अना। तिनका बुवा सिबोनका गधाहरू चराउँदा मरुभूमिमा तातो पानीको मूल भेट्टाउने यिनै अना हुन्। अनाका छोराछोरीहरू दिशोन र अनाकी छोरी ओहोलीबामा। दिशोनका छोराहरू हेमदान, एसबान, इत्रान र करान। एसेरका छोराहरू बिल्हान, जावान र अकान। दिशानका छोराहरू उज र आरान। होरीहरूका मुखियाहरू यिनै हुन्: लोतान, शोबाल, सिबोन, अना, दिशोन, एसेर र दिशान। सेईर देशमा तिनीहरूका खलक अनुसार होरी मुखियाहरू यिनै हुन्। एदोमका राजाहरू। इस्राएलका कुनै राजाले राज्य गर्नुभन्दा अघि एदोम देशमा राज्य गर्ने राजाहरू यिनै हुन्। बओरका छोरा बेलाले एदोममा शासन गर्थे। उनको राजधानीको नाउँ दिनहावा थियो। बेलाको मृत्युपछि बोज्रामा बस्ने जेरहका छोरा योबाबले उनको सट्टामा राज्य गरे। योबाबको मृत्युपछि तेमानीहरूको देशका हुसामले उनको सट्टामा राज्य गरे। हुसामको मृत्युपछि मोआब देशमा मिद्यानलाई जित्ने बददका छोरा हददले उनको सट्टामा राज्य गरे। तिनको राजधानीको नाउँ अवित थियो। हददको मृत्युपछि मस्रेकामा बस्ने सामलाले उनको सट्टामा राज्य गरे। सामलाको मृत्युपछि महानदीका किनारको रहोबोत सहरका शाऊलले उनको सट्टामा राज्य गरे। शाऊलको मृत्युपछि अकबोरका छोरा बाल हानानले उनको सट्टामा राज्य गरे। अकबोरका छोरा बाल हानानको मृत्युपछि हददले उनको सट्टामा राज्य गरे। तिनको राजधानीको नाउँ पाउ थियो। तिनकी पत्नीको नाउँ महेतबेल थियो। तिनकी मत्रेदकी छोरी र मेजाहाबकी नातिनी थिइन्।
एसावबाट भएका मुखियाहरू तिनीहरूका नाउँ, देश र वंशअनुसार यिनै हुन्: तिम्न, अल्वा, एतेत, ओहोलीबामा, एलाह, पिनोन, कनज, तेमान, मिब्सार, मग्दीएल र इराम। तिनीहरूले कब्जा गरेका देशमा तिनीहरूका वासस्थान अनुसार एदोमका मुखियाहरू यिनै हुन्। एदोमीहरूका पुर्खा एसावको वृत्तान्त यही हो।